सांगीतिक क्षेत्रमा नवप्रवेशी गायक गायिकाको प्रवेश हुने क्रम निकै बढिरहेको छ। बिहिबार पहिलो गीति संग्रह मिन्जीमा सार्वजनिक गर्दै गायक भीम लिम्बूले पनि सांगीतिक क्षेत्रमा औपचारिक रूपमा प्रवेश गरेका छन्। काठमाडौँमा एक कार्यक्रम गर्दै उनले पहिलो गीति संग्रह मिन्जीमा सार्वजनिक गरेका हुन्।
यो एल्बममा प्राय गरेर चाहिँ सेन्टिमेन्टल सङ छ, अनि त्यसपछि फोक सङलाई पनि मैले बेस बनाएर बनाएको छु। धेरै जस्तो चाहिँ सेन्टिमेन्टल, आधी सेन्टिमेन्टल आधी चाहिँ फोक छ, रोमान्टिक फोक टाइपको, अलिकति कमर्सियल, त्यस्तो कमर्सियल त होइन तर पनि मान्छे जनमानसलाई अलिकति रुचि हुने किसिमको बनाएको छु।
पहिलो गीति संग्रहले नै परिचय बन्ने भएकाले पनि निकै मेहनत गरेको उनले बताएका छन्।
दुई दिने जिन्दगी धानै नचिन्छ।
आफूलाई दर्शक श्रोताले रुचाए सांगीतिक क्षेत्रमा निरन्तर लागिरहने उनको भनाइ छ। संग्रहमा 8 गीत रहेका छन्। लिम्बूको गीति संग्रहमा डाक्टर कृष्णहरि बराल, किरण घिमिरे र सुदर्शन विक्रम राणाको शब्द तथा हरि लम्साल, कोशिश छेत्री, तारा प्रकाश लिम्बू लगायतको संगीत सिर्जना रहेको छ।